मैले ज्ञानेन्द्र शाहीको जिम्मा लिने एउटा ऊ पनि छैन, किनकि देश लागेको छ, उसको घर घेरेर आएको छन्, राम्रोसँग टिका लगाउन पाइरहेको छैन। उसलाई उसको अफिसमा चाहिँ नि भनौँ न बारम्बार सुराकी सहितको चाहिँ नि उसलाई के अरे आक्रमणको प्रयासहरू भइरहेछ। घर घेरेर ऊ बसेको ठाउँमा चाहिँ नि भनौँ न रात बिरात आएर मान्छेहरू चाहिँ घर घेरेर उसलाई आक्रमण गरेर मार्ने नै प्रयास गरिरहेछन्। देश लागेको छ, राज्य लागेको छ, राज्यका विशेष विशेष व्यक्तिहरू लागेका छन्। त्यो जगजाहेर कुरा छ, भिडियोमा आइसकेको छ। 3 पटक 5 महिनाको बिचमा उसलाई 3 पटक त साङ्घातिक मार्ने मर्यो भनेर फालिएको जस्तै गरेर चाहिँ उसलाई त्यो तरिकाको आक्रमण भएको छ। भनेपछि राज्यले सुरक्षा दिनुपर्ने हो नि त, राज्यले र राज्यलाई सुरक्षा खै भनेर नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरूले सुरक्षा दिन लगाउनु पर्ने हो नि त। हामी त एउटा आत्मीयता हो, तर ज्ञानेन्द्रलाई कुनै पनि हालतमा कुनै पनि ठाउँबाट हामीले बचाउनुपर्छ। अथवा म पनि एउटा नागरिक हो, एउटा नेपाली नागरिकको चाहिँ एउटा नागरिकको हिसाबले र एउटा चाहिँ आत्मीयताको हिसाबले चाहिँ ज्ञानेन्द्र शाहीलाई सुरक्षा राख्ने कोसिस गर्ने हो। हामीले एउटा सुरक्षा राख्ने कोसिस गरिरहेको हो।
भनेपछि तर तपाईँले ठेक्कै लिनु भएको चाहिँ होइन, सदाशयता मात्रै देखाउनु भएको हो ज्ञानेन्द्र शाहीको सुरक्षाको।
आत्मीयता जहिले पनि म त्यही भन्छु, एउटा आत्मीयता हामीमा छ।
तपाईँले पटक पटक ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट बाहिरिनुपर्छ, यो अभियानमा लागिराख्दा आफ्नो भविष्य सुरक्षित छैन, ज्यान सुरक्षित छैन भनेर दबाब दिइराख्नु भएको छ। के स्वार्थ छ तपाईँसँग ज्ञानेन्द्र शाहीलाई यो अभियानबाट बाहिर निकाल्न खोज्नुको?
म त पटक पटक भन्ने गर्छु ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाही यो अभियान छोडिदेऊ, तिमी साँच्चीकै छोडिदेऊ। किनकि मर्दा ज्ञानेन्द्र शाही एक्लै मर्ने अवस्था देखियो। मर्दा ज्ञानेन्द्र शाही एक्लै मर्ने हो, बचे त देशै बच्छ नि। ज्ञानेन्द्र शाही कसै कोही एउटा व्यक्तिको ज्यान मारेर जेल गएको होइन, ज्ञानेन्द्र शाही भ्रष्टाचारको विरोध गरेर जेल गएको हो। ज्ञानेन्द्र शाही 64 अरब एनसेलको काण्डको बारेमा बोल्दाखेरि उसलाई बारम्बार मान्छेहरूले पिटेका हुन्, उसका हरिङ्गालेहरूले पिटेका हुन्, राज्य नै खनिएको अवस्था हो। म ज्ञानेन्द्रलाई फेरि भन्छु, ज्ञानेन्द्र तिमी अभियान छोडिदेऊ। हामी जस्ता शुभचिन्तकहरू ज्ञानेन्द्र शाहीको एउटा सुस्वास्थ्यको कामना गर्ने मान्छे हौँ, होइन? जब उसलाई जहाँ पनि जुनसुकै ठाउँमा पाइला पाइलामा असुरक्षाको महसुस भएको हामीले देखेका छौँ, सबैलाई थाहा छ। भनेपछि उसलाई त्यो अभियानमा बसिरहनुको औचित्य के त, जहाँ सुरक्षै छैन। आज देश विदेशमा उसले जहिले पनि यदाई यो 7000 भन्दा बढी मान्छेहरू यो 62 चिसोको आन्दोलन पछाडि बाकसमा नेपाल आइसके, 80 लाखभन्दा बढी युवा युवतीहरू चाहिँ विदेशमा बेचिएका छन्। ती बेचिएका चाहिँ मान्छेहरूलाई नेपालमै रोजगारको सिर्जना गर्नतिर हाम्रो अभियानको अर्को मुख्य लक्ष्य पनि यो हो भनेर जहिले पनि विदेशमा रहेका ती हाम्रा नेपाली चेलीहरूको लागि, ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि विदेशमा बेचिएका भनेर भन्नुपर्छ हामीले। तिनीहरूको लागि आवाज उठाइरहेको छ, तर उनीहरू बोलेका छैनन् क्या, उनीहरू बोलेका छैनन्, साँच्चीकै बोलेका छैनन्।
छ नि, संसारभर रहेका नेपालीहरूले I'm with ज्ञानेन्द्र शाही भनेर सोसियल मिडियामा लेखिरहेका छन्, सेयर गरेका छन्, कमेन्ट गरेका छन्।
एउटा मान्छेको ज्यान जाने बेला भइसक्यो, ज्यान लाने बेला भइसक्यो, मार्नै खोजिसके, मारि नै सके भनेर फालिदिइसके, अनि आयाम विथ ज्ञानेन्द्र शाही भनेर फेसबुकमा लेखेर हुन्छ। म जहिले पनि ज्ञानेन्द्रलाई भन्ने गर्छु, तिमीलाई राजावादीको आरोप लगाउँछ, तर पटक पटक तिमीलाई आक्रमण हुँदाखेरि, पटक पटक ज्ञानेन्द्रलाई मार्न खोज्दाखेरि मर्यो भनेर फालिँदाखेरि खै त ती राजावादीहरू बोलेका कहाँ छन् त ती राजावादीहरू? हामी ज्ञानेन्द्र कहाँ हौँ, ज्ञानेन्द्र हाम्रो हो भनेर हिँड्ने राजावादीहरू खै? ज्ञानेन्द्र राजावादी पनि होइन। यहाँ भोकाएका व्यक्तिहरूलाई माछा मारेर खुवाउनुपर्छ भन्ने खालको चाहिँ नि के अरे त्यो खानटुक्काहरू चाहिँ सुनिन्छ। तर ज्ञानेन्द्र शाही भोकाएका व्यक्तिहरू, भोको पेट भएका व्यक्तिहरूलाई माछा मार्न सिकाउने व्यक्ति हो, माछा मारेर खानिदिने व्यक्ति होइन।
दाइ, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
आज धेरै पछि यहाँसँग फेरि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ हामीले, होइन? हामी ज्ञानेन्द्र शाहीसँग सम्बन्धित विषयमा तपाईँसँग कुराकानी गर्छौँ, किनकि ज्ञानेन्द्रजी यति बेला कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई धेरै जानकारी छैन। तपाईँ ज्ञानेन्द्रजीको नजिक हुनुहुन्छ, तपाईँकै सुरक्षा घेराभित्र ज्ञानेन्द्र शाही सुरक्षित हुनुहुन्छ भन्ने नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले पटक पटक स्पष्टीकरण दिइराख्नु भएको छ। ज्ञानेन्द्रजी कहाँ हुनुहुन्छ, कसरी सुरक्षित साथ तपाईँले राखिराख्नु भएको छ, यो विषयमा बताइदिनुहोस् न।
अब म एउटा जाबो व्यक्तिले राज्य यसका राज्य नै लागेर उसलाई मार्न खोजिरहेको एउटा व्यक्तिलाई म एउटा जाबो व्यक्तिले सुरक्षा गरेर कसरी के अरे सुरक्षा दिन सकौँला र मैले जिम्मा लिएको चाहिँ होइन। मलाई कसै चाहिँ नि एउटा नेपालका लागि नेपाली अभियानका अभियन्ता, प्रमुख अभियन्ताहरूले जिम्मा दिएको, जिम्मा लिनुपर्छ भनेर चाहिँ त्यो दिएको छैन। तर मैले ज्ञानेन्द्र शाहीको जिम्मा लिने एउटा ऊ पनि छैन, किनकि देश लागेको छ, उसको घर घेरेर आएको छन्, राम्रोसँग टिका लगाउन पाइरहेको छैन। उसलाई उसको अफिसमा चाहिँ नि भनौँ न बारम्बार सुराकी सहितको चाहिँ नि उसलाई के अरे आक्रमणको प्रयासहरू भइरहेछ। घर घेरेर ऊ बसेको ठाउँमा चाहिँ भनौँ न रात बिरात आएर मान्छेहरू चाहिँ घर घेरेर उसलाई आक्रमण गरेर मार्ने नै प्रयास गरिरहेछन्। देश लागेको छ, राज्य लागेको छ, राज्यका विशेष विशेष व्यक्तिहरू लागेका छन्। त्यो जगजाहेर कुरा छ, भिडियोमा आइसकेको छ। 3 पटक 5 महिनाको बिचमा उसलाई 3 पटक त साङ्घातिक मार्ने मर्यो भनेर फालिएको जस्तै गरेर चाहिँ उसलाई त्यो तरिकाको आक्रमण भएको छ। भनेपछि राज्यले सुरक्षा दिनुपर्ने हो नि त, राज्यले र राज्यलाई सुरक्षा खै भनेर नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरूले सुरक्षा दिन लगाउनु पर्ने हो नि त। हामी त एउटा आत्मीयता हो, तर ज्ञानेन्द्रलाई कुनै पनि हालतमा कुनै पनि ठाउँबाट हामीले बचाउनुपर्छ। अथवा म पनि एउटा नागरिक हो, एउटा नेपाली नागरिकको चाहिँ एउटा नागरिकको हिसाबले र एउटा चाहिँ आत्मीयताको हिसाबले चाहिँ ज्ञानेन्द्र शाहीलाई सुरक्षा राख्ने कोसिस गर्ने हो। हामीले एउटा सुरक्षा राख्ने कोसिस गरिरहेको हौँ।
भनेपछि तपाईँले ठेक्कै लिनु भएको चाहिँ होइन, सदाशयता मात्रै देखाउनु भएको हो ज्ञानेन्द्र शाहीको सुरक्षाको।
आत्मीयता जहिले पनि म त्यही भन्छु, एउटा आत्मीयता हामीमा छ होइन। र ज्ञानेन्द्र शाहीलाई केही नहोस्, ज्ञानेन्द्र शाही देशको लागि बोलिरहेछ, ज्ञानेन्द्र शाही एउटा जनताको लागि बोलिरहेछ। भ्रष्टाचारको विरोध गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई पटक पटक पिटिएको छ। 64 अरब एनसेलको चाहिँ नि एउटा चाहिँ भनौँ न को चाहिँ एउटा मुद्दा जित्दाखेरि ज्ञानेन्द्र शाहीले पटक पटक मार्न खोजिरहेछ। राज्यले जब जब ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिनुपर्ने व्यक्तिलाई उसले आफै लागेर आफ्नो सबै मान्छे परिचालन गरेर मार्न खोजिरहेछ नि, त्यो राज्यले मार्न खोजिरहेको ठाउँमा हामी जस्ता, म जस्ता एकजना व्यक्तिले ज्ञानेन्द्र शाहीलाई बचाउन खोजेर एउटा साथीले, एउटा दाइले, एउटा भाइले, एउटा दिदीले, एउटा बहिनीले अथवा अर्को कोही शुभचिन्तक र आत्मीयता भएका व्यक्तिहरूले बचाउन खोजेर बचाउन सक्ने अवस्था हो र यो। यसमा त नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता भनेकाहरूले नै ज्ञानेन्द्र शाहीको सुरक्षाको लागि आवाज उठाउनु पर्ने हो, बोल्नु पर्ने हो। कहाँ गएर बोल्नुपर्छ उनीहरूलाई राम्रोसँग थाहा छ नि त, कहाँ गएर भन्नुपर्छ उनीहरूलाई राम्रोसँग थाहा छ। तर थाहा पाएर पनि बुझ पचाएर बस्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने र ज्ञानेन्द्र शाही जहाँ छ जे छ जस्तो छ राम्रै होला, राम्रोसँग बसिरहेको होला भनेर त्यो थाहा पाउँदा पाउँदै पनि त्यो बुझ पचाउने खालका नेपालका लागि नेपाली अभियन्ताहरूलाई पनि मैले भन्न चाहेँ।
भनेपछि ज्ञानेन्द्र शाहीको सुरक्षा उनी आफैले जे जसरी सक्छन् त्यसै गरी सुरक्षित हुने प्रयास गरेका छन्, तपाईँले केही गर्नु भएको छैन।
उहाँहरूले मलाई बिचरा बाइकमा बाटोमा लखर लखर हिँडिरहेको हुन्छ, घरमा राम्रोसँग बस्न पाएको छैन, त्यो आइरहेको छ नि होइन, तपाईँलाई थाहा छ। टिका राम्रोसँग लाउनु पाएको छैन भनेर पनि फोन आएको आइछ होइन। अब भनौँ न एउटा चाहिँ बेग्लै प्रकारको त्रास छ उसलाई। आज 1 घन्टा यता बस्यो, भोलि अलिकति पर अलिकति पर गर्दै हिँड्नुपर्ने अवस्था छ। यो सुरक्षा त राज्यले दिनुपर्ने हो। राज्यले सुरक्षा दिनुपर्ने व्यक्ति, किनकि उसले राज्यलाई सपोर्ट गरे हो। राज्य भ्रष्टाचार चाहिँ नि हुन दिन्नौँ हामी भनेर हिँडिरहेका छन् राज्यका चाहिँ के अरे विशेष व्यक्तिहरू। उसले भ्रष्टाचार यहाँ यहाँ भएको छ, तिमीहरू भ्रष्टाचार हुन नदिने भएदेखि यो यो ठाउँमा रोक, यो पालमा टाल र यो यो व्यक्तिहरूलाई कारवाही गर नि त, यसरी भइरहेछ भ्रष्टाचार भनेर उसले जनतालाई जागरुक बनाउँदाखेरि आज राज्य लागेर उसलाई चाहिँ त्यसरी मार्न र पिट्न खोजिरहेछन्। भनेपछि यो त अब हामी जस्ता भनौँ न ऊ आफैले पनि एउटा उसको सुरक्षाको लागि उसले अब भनौँ न अब एउटा जोस त्रासै त्रासमा छ, त्रासै त्रासमा चाहिँ उसले चाहिँ भनौँ न कति दिन हिँड्ने। र म फेरि पनि भन्न चाहन्छु, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूले उसको सुरक्षाको जिम्माको लागि काहीँ न काहीँ पहल गरिदिनुपर्छ र उसकै चाहिँ नि राज्यले उसलाई सुरक्षा दिनुपर्छ।
तपाईँ जसरी ज्ञानेन्द्र शाहीको शुभचिन्तक हुँ, समर्थक हुँ, मैले जे गर्न सक्छु त्यो मात्रै गर्ने हो मैले भन्नु भएको छैन।
हो
ज्ञानेन्द्र शाहीको शुभचिन्तकहरू त लाखौँ हुनुहुन्छ संसारभर रहेका नेपालीहरू। ज्ञानेन्द्र शाहीको अवस्था कस्तो होला, कहाँ होलान्, कस्तो अवस्थामा होलान्, पहिला जस्तो सार्वजनिक सभा समारोह कार्यक्रमहरूमा पनि जान छोडे भनेर एक किसिमको चिन्ता व्यक्त गरिराखेका छन्। ज्ञानेन्द्र शाही कहाँ छन्, कस्तो अवस्थामा छन् आजको दिनमा भन्नुहोस् त।
ज्ञानेन्द्र शाही अब यी देश जनताकै लागि दौडिरहेको छ, जहिले पनि आफ्नो देश जनता, यो अन्धो देशभक्त हो भनेर मैले पटक पटक भनेको छु। ज्ञानेन्द्र शाहीसँग मेरो पुरानो जुन जबसम्म मैले चिनेँ उनलाई, यो 12-13 वर्ष अगाडिदेखिको एउटा ज्ञानेन्द्र शाही र आजसम्मको ज्ञानेन्द्र शाहीमा त्यही जोस, त्यही बोली, त्यही एउटा चाहिँ शैली त्यही छ होइन। र ज्ञानेन्द्र शाही एउटा सच्चा देशभक्त हो र भनौँ न तपाईँले सोधिरहेको प्रश्नको चाहिँ भनौँ न अब कहाँ छन्, के छन्, कस्तो छन् भन्दाखेरि ज्ञानेन्द्र शाही जहाँ छन् आफूले आफ्नो एउटा बचाउ गर्दै सुरक्षित ठाउँमा छ।
तपाईँको सम्पर्कमा छन्?
फोनमा कुरा हुन्छ हाम्रो, फोनमा पटक पटक कुराहरू हुन्छ।
के भन्छन्? म सुरक्षित छु विनय दाई भनेर ज्ञानेन्द्रजीले भन्छन् अथवा म अझै असुरक्षित छु?
भन्छन्, के भन्छ?
घर घेर्न आएका कुराहरू छन्। उसलाई उसको अफिसमा जाँदाखेरि अफिसमा चाहिँ नि सुराकी र सिआइडीहरू आएर त्यहाँ पनि त्यहाँ सुद्धा चाहिँ पिटौला जस्तो गरेका अवस्थाहरू छन्। चितवनको घटना थाहा भएको, सुर्खेतको घटना हामीले देखिहालेका छौँ होइन। भनेपछि उसलाई त बाटोमा हिँड्दाखेरि सुद्धा असुरक्षा छ, उसलाई काहीँ गएर उभिँदाखेरि सुद्धा चाहिँ एउटा आफूले आफूलाई असुरक्षित महसुस गरिरहेको अवस्था त जगजारै कुरा छ नि, त्यो हामीले भनिरहनु पर्ने कुरै छैन।
तपाईँले पटक पटक ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट बाहिरिनुपर्छ, यो अभियानमा लागिराख्दा आफ्नो भविष्य सुरक्षित छैन, ज्यान सुरक्षित छैन भनेर दबाब दिइराख्नु भएको छ। के स्वार्थ छ तपाईँसँग ज्ञानेन्द्र शाहीलाई यो अभियानबाट बाहिर निकाल्न खोज्नुको पछाडि?
यसमा स्वार्थको कुरा होइन। हामी जस्ता शुभचिन्तकहरू ज्ञानेन्द्र शाहीको एउटा सुस्वास्थ्यको कामना गर्ने मान्छे हौँ होइन। जब उसलाई जहाँ पनि जुनसुकै ठाउँमा पाइला पाइलामा असुरक्षाको महसुस भएको हामीले देखेका छौँ, सबैलाई थाहा छ। भनेपछि उसलाई त्यो अभियानमा बसिरहनुको औचित्य के त, जहाँ सुरक्षै छैन। आज देश विदेशमा उसले जहिले पनि यदाई यो 7000 भन्दा बढी मान्छेहरू यो 62-63 को आन्दोलन पछाडि बाकसमा नेपाल आइसके, 80 लाखभन्दा बढी युवा युवतीहरू चाहिँ विदेशमा बेचिएका छन्। ती बेचिएका चाहिँ मान्छेहरूलाई नेपालमै रोजगारको सिर्जना गर्नतिर हाम्रो अभियानको अर्को मुख्य लक्ष्य पनि यो हो भनेर जहिले पनि विदेशमा रहेका ती हाम्रा नेपाली चेलीहरूको लागि, ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि विदेशमा बेचिएका भनेर भन्नुपर्छ हामीले। तिनीहरूको लागि आवाज उठाइरहेको छ, तर उनीहरू बोलेका छैनन् क्या, उनीहरू बोलेका छैनन्, साँच्चीकै बोलेका छैनन्।
छ नि, संसारभर रहेका नेपालीहरूले I'm with ज्ञानेन्द्र शाही भनेर सोसियल मिडियामा लेखिरहेका छन्, सेयर गरेका छन्, कमेन्ट गरेका छन्।
एउटा मान्छेको ज्यान जाने बेला भइसक्यो, ज्यान लाने बेला भइसक्यो, मार्नै खोजिसके, मारि नै सके भनेर फालिदिइसके, अनि आयाम विथ ज्ञानेन्द्र शाही भनेर फेसबुकमा लेखेर हुन्छ।
भनेपछि सोसियल मिडियाको मात्रै समर्थनले पुगेन, अब सडकमा समर्थन गर्नु पर्यो ज्ञानेन्द्र शाहीलाई।
यहाँ त यस्तो मैले ज्ञानेन्द्रलाई भने ज्ञानेन्द्र शाही एउटा राम्रो टेलिभिजनमा राम्रो सञ्चारकर्मीको भएर पनि एउटा कुनै ठाउँमा काम गरिसकेका व्यक्ति हो, थोरै समय भए तापनि होइन। उसले पनि एउटा टेलिभिजनमा गएर कार्यक्रम गरे भइहाल्यो नि। यहाँ त टेलिभिजनमा कार्यक्रम गऱ्यो भनेदेखि पपुलर भइँदो रहेछ, समर्थन उसैलाई गर्दो रहेछ। यहाँ त एउटा राम्रो खालको चाहिँ नि के भनौँ एउटा चिसो चाहिँ अब एउटा चाहिँ त्यो एसीमा बसेर एउटा कुनै भनौँ न चाहिँ नि एउटा फलाना ठाउँमा यस्तो भयो, यसलाई गरौँ र त्यसलाई गरौँ, यसरी गरौँ भनेर भनिदिने मान्छेको चाहिँ मात्रै एउटा चाहिँ त्यो समर्थन गरिरहेको देखियो। आज सडकमा बसेर चाहिँ ज्ञानेन्द्र शाही कराइरहेछ। आज सडकबाट ज्ञानेन्द्र शाहीले आफ्नो आवाज एक्लो रूपमा चाहिँ एक्लो अभियान को रूपमा चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ उठाएको आवाज आज नेपालको लागि नेपाली अभियान यहाँसम्म आएको छ। म त पटक पटक भन्ने गर्छु ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाही यो अभियान छोडिदेऊ, तिमी साँच्चीकै छोडिदेऊ, किनकि मर्दा ज्ञानेन्द्र शाही एक्लै मर्ने अवस्था देखियो। मर्दा ज्ञानेन्द्र शाही एक्लै मर्ने हो, बचे त देशै बच्छ नि। ज्ञानेन्द्र शाही कसै कोही एउटा व्यक्तिको ज्यान मारेर जेल गएको होइन, ज्ञानेन्द्र शाही भ्रष्टाचारको विरोध गरेर जेल गएको हो। ज्ञानेन्द्र शाही 64 अरब एनसेलको काण्डको बारेमा बोल्दाखेरि उसलाई बारम्बार मान्छेहरूले पिटेका हुन्, उसका हरिङ्गालेहरूले पिटेका हुन्, राज्य नै खनिएको अवस्था हो। म ज्ञानेन्द्रलाई फेरि भन्छु, ज्ञानेन्द्र तिमी अभियान छोडिदेऊ, तिमीलाई मात्रै के को चासो? म जहिले पनि भन्ने गर्छु उसलाई भेटेको बेलामा, यो देशको लागि तिम्रो मात्रै ठेक्का ल्याएको छौ र तिम्रो आफ्नो ज्यान छैन, तिम्रो आफ्नो सुरक्षा छैन, तिमीले आफूले गर्नुपर्ने धेरै दायित्व छ, धेरै कर्तव्यहरू छन्, तिम्रो आफ्नो परिवार छ, तिम्रो आफ्नो खुसी छ, तिम्रो आफ्नो संसार होला, तिम्रो आफ्नो केही इच्छा चाहनाहरू होलान्, सबै मारेर एउटा खाल्डोमा पुरेर किन तिमी बारम्बार पिटाइ मात्रै खानको लागि अभियानमा दौडिन्छौ? किन तिमीलाई जहिले पनि मान्छेहरूले पिट्छन्? तिमीलाई 80-80 लाख युवाहरू विदेशमा छन् भाइ, ती विदेशमा भएका विदेशमा बेचिएका युवालाई नेपालमै रोजगार दिउँ, नेपालमै रोजगारको सिर्जना गर्न सकिन्छ, यो तरिकाले सकिन्छ। यहाँ 62-63 को आन्दोलनपछि 7000 भन्दा बढी मान्छेहरू बाकसमा प्याक भएर नेपाल आइसके, मरिसके। हाम्रा नेपाली दाजुभाइहरू विदेशमा मरेर यहाँ बाकस बनेर आउँछन्, ती व्यक्तिहरूलाई रोक्नु पर्यो भनेर जहिले पनि उसले यो 17,000 भन्दा बढी मान्छे मर्छन् यस्तै भयो भनेदेखि त यो भनौँ न 1-2 वर्षमा विदेशमा काम गर्न गएका, आफ्नो परिवारको लागि काम गर्न गएका व्यक्तिहरू तिनीहरूलाई रोक्नु पर्यो भनेर जहिले पनि चिन्ता गर्छौ ज्ञानेन्द्र, तर तिमीले मात्रै चिन्ता गरेर नहुने रहेछ। तिम्रै अभियानमा लागेका तिम्रा प्रमुख अभियन्ताहरूले शुद्ध तिमीलाई सुरक्षा दिन सकिरहेको छैनन् जस्तो लाग्छ मलाई चाहिँ। अनि देश विदेशमा रहेका कति छन्, 80 लाखभन्दा बढी नै होलान् अझ जस्तो लाग्छ मलाई। तिनीहरू जहिले पनि आयाम विथ ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले गरे ठिक छ, ज्ञानेन्द्र शाही हामी छौँ भनेर मात्रै पुग्दैन, फेसबुकमा लेखेर मात्रै पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। मैले आत्मादेखि भनेको कुरा, ज्ञानेन्द्र शाही किन तिमी अभियानमा छौ? तिम्रो आफ्नो संसार छ, तिम्रो खुसी छ, तिमी एउटा राम्रो पढे लेखेको व्यक्ति थियौ हौ र हुनेछौ पनि, तिमी कुनै व्यापार गर, साँच्चीकै एउटा कुनै व्यापार गर्दै आएको मान्छे एउटा व्यापार गरेर बस्छ, आफ्नो छुट्टै संसार बसौँ, छुट्टै घर बसौँ न। देशको मरे तिमी एक्लै मर्ने भयो, यहाँ बचे देश बस्ने भएको छ। तर ज्ञानेन्द्र शाही एउटा अन्धो देशभक्त हो, अन्धो देशभक्त हो। म उसलाई बारम्बार भन्ने गर्छु, देश र जनताको लागि तिमीले उठाएको आवाजमा अब यो राज्यले साथ दिनुपर्छ, देशले साथ दिनुपर्छ, विदेशमा रहेका 3 करोडले हामी जनताले साथ दिनुपर्छ भनेर भन्ने गर्छु। म जहिले पनि ज्ञानेन्द्रलाई भन्ने गर्छु, तिमीलाई राजावादीको आरोप लगाउँछ, तर पटक पटक तिमीलाई आक्रमण हुँदाखेरि, पटक पटक ज्ञानेन्द्रलाई मार्न खोज्दाखेरि, मर्यो भनेर फालिँदाखेरि खै त ती राजावादीहरू बोलेका, कहाँ छन् त ती राजावादीहरू? हामी ज्ञानेन्द्र कहाँ हौँ, ज्ञानेन्द्र हाम्रो हो भनेर हिँड्ने राजावादीहरू खै? ज्ञानेन्द्र राजावादी पनि होइन। त्यही भएर ज्ञानेन्द्रलाई म भन्ने गर्छु, किन तिमी एक्लै मर्छौ, किन एक्लै हुन्छौ, किन एक्लै हुन चाहन्छौ ज्ञानेन्द्र? मनदेखि भन्छु म कहिलेकाहीँ। आज उसलाई एउटा यतिसम्मको अन्धो, यतिसम्मको एउटा राष्ट्र देशभक्ति भएको मान्छे हो ज्ञानेन्द्र। त्यो उसका राष्ट्रपतिका भनौँ न एउटा आफ्नो देश र जनताप्रतिको उसको भावना र बोलाइहरूले नै प्रष्ट त भएको छ। तैपनि म ज्ञानेन्द्रलाई बारम्बार भन्ने गर्छु, बारम्बार भन्छु, ज्ञानेन्द्र आखिर किन किन के तिमीले जित्यौ भने, तिम्रो अभियान पुरा भयो भने तिमीले मात्रै सुख सयल भोग्ने हो? यो अभियान सफल भयो भनेदेखि के तिम्रा परिवारले मात्रै हाम्रो ज्ञानेन्द्र, हामीले मात्रै मेरो ज्ञानेन्द्र भनेर भन्न पाउने हो? ती तिमीलाई चितवनमा पिट्न आएका ती अरङ्गाल, ती भाला घोप्नेहरूदेखि जिउ अहिले पनि सिरिङ्ग हुन्छ ज्ञानेन्द्र। साँच्चीकै जिउ सिरिङ्ग गर्छ हाम्रो, सबैको गर्छ होला। भोलि तिनीहरूका सन्तानले, तिनीहरूले पनि त सुख सयल गर्ने हो, तिनीहरूले पनि त यो देशमा बाँच्न पर्ने हो, तिनीहरूले पनि त त्यसका परिवारले पनि त यो देशको यो परिवर्तन भएको नयाँ नेपालको चाहिँ एउटा चाहिँ त्यो स्वरूपमा तिनीहरू पनि त बस्न पाउने हुन्। आखिर किन तिनीहरूले नै बारम्बार तिमीलाई एट्याक गर्छन्? छोडिदेऊ ज्ञानेन्द्र, छोडिदेऊ, त्यसैले छोडिदेऊ। किनकि तिमी एक्लो नमर, तिमी एक्लो भयो, मरे तिमी मर्ने भयो, बने देश बन्ने भयो। त्यो भएर तिमी आफ्नो यो अभियानबाट अलिकति परै बस, छोडिदेऊ यो अभियान। तिम्रो आफ्नो संसार छ, तिम्रो आफ्नो पढाइ छ, तिम्रो आफ्नो लेखाइ छ, तिम्रो आफ्नो खुसी छ, तिम्रो इच्छा चाहनाहरू धेरै छन्। तिमी भर्खरको 27 वर्ष एउटा कलिलो कलकलाउँदो, म 27 वर्ष भएको बेलामा ज्ञानेन्द्र म एकदम आफ्नै तरिकाको चाहिँ एउटा बेग्लैको फ्रिडम लाइफ बाँचिरहेको हुन्थेँ। तिम्रो जीवन देखेर नै मलाई कता कता ईर्ष्या लाग्छ, कता कता डर लाग्छ ज्ञानेन्द्र भनेर म बारम्बार सम्झाउने गर्छु ज्ञानेन्द्रलाई। आज 80-80 लाख युवा विदेशमा भएका ती युवाहरूको लागि चित्त दुखाइरहेको छौ ज्ञानेन्द्र तिमी। म भन्छु उसलाई मेरो बेलामा, किन दुखाउँछौ चित्त? कि ती 80 लाख युवाहरूले खै तिम्रो लागि बोलेका, खै तिम्रो लागि गरेका? त्यो 80 लाख युवाहरूले विदेशमा भएकाको लागि तिमी नेपालमै रोजगारीको सिर्जना गर्छु, गर्नुपर्छ र हुनुपर्छ भनेर एक्लै पिटाइ खाएर, एक्लै बरबराएर, एक्लै बोलेर हिँडिरहेका छौ। आज तिनीहरूले किन तिमीलाई समर्थन गरिरहेका पाइँदैन? किन तिमीलाई एउटा भनौँ एउटा सस्तो लोकप्रियता कमाउने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको समर्थन गरेर विभिन्न लाइक पेजहरू बनाएर उनीहरूलाई नै एउटा चाहिँ साथ सपोर्ट समर्थन गरेको जस्तो देखिन्छ। साँच्चीकै हो, गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ, सामाजिक काम र सामाजिक अभियान एउटा ठाउँमा छ, तर ज्ञानेन्द्रले गरेको काम त्यो सामाजिक काम मैले पशुपतिमा पोलेको लासभन्दा कैयौँ गुणा माथि देश बनाउने काम गरेका छौँ ज्ञानेन्द्र। त्यही भएर यो अभियानमा बरु आऊ, सँगै लास पोल्न जाउँ, तिमीहरू फुर्सद भएको बेलामा आऊ, एउटा सामाजिक काम गरौँ, यो देश बनाउने यो जनता भनेर छोडिदेऊ। किनकि त्यही जनता जो जनताको लागि तिमी बोलिरहेछौ, जो विदेशमा भएका 80-80 लाख युवाको लागि तिमी बोलिरहेछौ, जो बेरोजगार भएर रोजगार खोज्दै हिँडिरहेको धेरै पढेको व्यक्तिहरूको लागि तिमी बोलिरहेछौ, जो यो देशमा भएको भ्रष्टाचार, यो देशमा भएको व्यतिथि अनियमितताको लागि तिमी बोलिरहेछौ, आज तिनीहरूले नै तिम्रो साथ दिएको पाइँदैन ज्ञानेन्द्र। त्यही भएर तिमी यो अभियानमा नबस। त्यही भएर तिमी यो अभियानमा बस्नुभन्दा तिम्रो आफ्नो पढाइ छ, आफ्नो लेखाइ छ, तिमी एउटा कुनै केही काम धन्दा गरी खाऊ, कसैलाई पनि चिन्ता छैन, कसैलाई पनि देशप्रतिको माया छैन। तिमीले बोलेका कुरामा कसैले पनि कान थापेर राम्रोसँग मनदेखि नै सपोर्ट गर्दैन भनेदेखि तिमी मात्रै किन एक्लो हुन्छौ? तिम्रो अभियानमा भएका व्यक्तिहरूले सुद्धा तिम्रो सुरक्षा दिन सक्दैनन् भनेदेखि तिमी मात्रै किन एक्लो हुन्छौ? तिमी सँगै रहेका व्यक्तिहरूले सुद्धा तिमीलाई अभियानभित्रैबाट चाहिँ नि ए यसरी गर्नुपर्छ, यो गरौँ के गरौँ भनेर चाहिँ नि भन्नतिर लाग्दैनन् भनेदेखि तिमी किन चाहिँ नि एक्लै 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 ज्यान फालेर हिँड्छौ? तिमी किन एक्लै कराउँछौ? म बारम्बार ज्ञानेन्द्रलाई यस्तै कुराहरू सम्झाउँछु, यस्तै कुराहरू भन्छु। आज विदेशमा भएका मान्छेहरू, आज विदेशमा रहेका व्यक्तिहरूको लागि ज्ञानेन्द्र जहिले पनि कराउँछ। 7000 भन्दा बढी व्यक्तिहरू मरिसके, 7000 भन्दा बढी मान्छेहरू चाहिँ आज बाकस बनेर आइसके। यो 62-63को आन्दोलनपछि त्यतिजना मान्छेहरू चाहिँ विदेशी सकेपछि ती हामीले मरेको कसरी हेर्ने दाई भन्छौ, तिमी अरू मर्या देख्न सक्दैनौ। आफ्नो नेपाली एउटा युवा विदेशमा गएर काम गर्दा गर्दै परिवार पाल्नको लागि काम गर्दा गर्दै गएर विदेशमा मरेर बाकस बनेर काठमाडौँमा आएको अथवा यहाँ ओर्लिएको देख्न सक्दैनौ भनेदेखि तिमी मरेको तिनीहरूले हेर्न सक्छन्, हेर्नुपर्छ बाध्यता भएर। त्यही भएर ज्ञानेन्द्र एउटा आत्मीयताको हिसाबले पनि मैले यो अभियानबाट परै हट्ने कि परै बस्ने कि, किनकि कसैलाई चासो भएन यहाँ, कसैलाई चिन्ता भएन देशको, तिमी एक्लै किन कराइरहेको छौ भनेर मैले ज्ञानेन्द्रलाई बारम्बार बारम्बार यो अभियानबाट पर बस ज्ञानेन्द्र, साँच्चीकै पर बस, मैले मनदेखि नै भनेको।
तपाईँले आत्मीय मित्रको हिसाबले, आत्मीय दाजुको हिसाबले यो सुझाव दिनुभयो, राम्रो सुझाव दिनुभयो, तर ज्ञानेन्द्रजीले त मानिराखेका छैन नि तपाईँको सुझाव।
कहिले पनि मान्दैन, कहिले पनि मान्दैन, कहिले पनि मान्दैन। खुसी लाग्छ यहाँनिर।
अब ज्ञानेन्द्रजीलाई यही अभियानभित्र सुरक्षित राखेर यो पवित्र उद्देश्य प्राप्तिमा निर्णायक बिन्दुसम्म पुर्याउनको लागि 1 2 3 सुझाव दिनुहोस् त, के के गर्न सकियो भने ज्ञानेन्द्र शाही सुरक्षित हुन्छन्, अभियानले सफलता पाउँछ।
यसमा मैले तपाईँको अघि नैको कुरा किन मान्दैन त ज्ञानेन्द्र, ऊ मान्दै मान्दैन, किनकि एउटा सच्चा र अन्धो देश र राष्ट्र अनि जनताको भक्ति मान्छे हो, अन्धो देशभक्त हो त्यो मान्छे। उसलाई विभिन्न आरोप लगाए, कहिले राजावादीको, अघि मैले भने ज्ञानेन्द्र तिमीलाई राजावादीको आरोप लगाए, खै त ती राजावादी तिमीले पेटाखाटोमा अगाडि बढेका, तिमीलाई रको एजेन्ट पनि भने, खै त रको एजेन्ट भएदेखि ती तिमीलाई कुनै इन्डियन एम्बेसीले ज्ञानेन्द्रले पिटाइ खायो खबरदार भनेर कतै विज्ञप्ति निकाले? रको एजेन्टलाई कसैले छुन सक्छ नेपालमा? अनि आरोप लाउन माथि आरोप, आरोपमाथि आरोप उसैलाई लगाइदिने, उसैमाथि खेलिदिने, उसैको चाहिँ एउटा लासमाथि खेल्न खोज्ने मान्छेहरू पनि यहाँ धेरै देखिए भए। अनि ज्ञानेन्द्र मर्यो तिमी मर्छौ, म फेरि पनि भन्छु बाँचे देश बाँच्ने हो। तिमीले बोलेको अभियान, तिमीले गरेको अभियान भोलि सफल हुन्छ, अवश्य हुन्छ, हामी छौँ, सबैजना हुनुहुन्छ। तर त्यो अभियान सफल भयो भनेदेखि ज्ञानेन्द्र र ज्ञानेन्द्रको परिवारले र ज्ञानेन्द्रका आसेपासेले मात्रै मोज र ओहो वाह भनेर भन्न पाउने होइन। सबै 3 करोड नेपालीले, ती विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले पनि स्वदेशमै काम पाऊँ भनेर चाहिँ यहीँ आएर चाहिँ उनीहरूको इच्छा पुरा हुने हो। कमसेकम त्यतिसम्म भएन भनेदेखि विदेशमा बसेर भोट हाल्नुपर्छ भनेर त्यो इच्छा पनि उहाँहरूको पुरा हुनेवाला छ। र त्यो हुँदाहुँदै पनि ज्ञानेन्द्रलाई कतैबाट साथ, समर्थन र सपोर्ट नभएको देखिएपछि ज्ञानेन्द्रलाई
मैले जान्न खोजेको चाहिँ ज्ञानेन्द्रलाई यो अभियानबाट विदा गरेर अभियानले पूर्ण रूप पाउला जस्तो लाग्दैन। ज्ञानेन्द्रलाई यही अभियानभित्र सुरक्षित राखेर रिजल्ट निकालेर ज्ञानेन्द्र शाहीको त्यो भिजन छ जुन सारा नेपालीलाई मन परेको छ, हो त्यसलाई परिणाममुखी बनाउनलाई कसरी चाहिँ ज्ञानेन्द्रलाई सुरक्षित बनाउने 1 2 3 भन्नुहोस् त। यो गर्नु पर्यो, नेपाली जनताले के के गर्नु पर्यो, अभियानका अभियन्ताहरूले के के गर्नु पर्यो, तपाईँहरू जस्ता आत्मीय मित्र परिवारका सदस्यले के के गर्नु पर्यो, सुझाव दिनुहोस् त।
यसमा विदेशमा रहेका धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यो अभियानमा ज्ञानेन्द्र शाहीले बोलेका र गरेका कुराहरू फेसबुकमा लेख्नुहुन्छ, समर्थन गर्नुहुन्छ, कतिले हामीसँगै सम्पर्क गरिरहनु भएको छ। सबैले साथ दिनु पर्यो, सबैले साथ दिनु पर्यो। यहाँ कुनै मान्छेले एउटा चटक गर्यो, कुनै मान्छेले एउटा हाँस्य व्यङ्ग्य गर्यो, सस्तो लोकप्रियताको लागि सडकमा भएको बालबालिका बचेर सेल्फी फोटो खिचेर मैले एकजना मान्छे बचाएँ भनेर भनिदियो भनेदेखि त्यस्ता व्यक्तिहरूको लागि यहाँ खन्या हुन्छ। यहाँ अभियान चलाएर पैसा उठाउँछन्, पैसा उठाउनुपर्छ भन्ने आएन ज्ञानेन्द्र शाहीको अभियानमा। तर त्यो त्यस्तै खालको ज्ञानेन्द्र शाही बचाउ अभियान, ज्ञानेन्द्र शाही हाम्रो हो भन्ने खालका कुराहरू चाहिँ नि यस्तो खालको चाहिँ एउटा चाहिँ फेसबुक पेज बनाएर अगाडि बढ्न सकिन्छ, सल्लाह दिन सकिन्छ ज्ञानेन्द्रलाई होइन। र विदेशमा रहेका मान्छेहरूले विशेष गरी धेरै साथीहरूले ज्ञानेन्द्र शाहीलाई एउटा भनौँ न आत्मादेखि सपोर्ट गर्ने हो भनेदेखि यो अभियानमा, किनकि मैले फेरि पनि भने नि यो अभियानले सार्थकता पायो भनेदेखि भोलि ज्ञानेन्द्र शाहीलाई त्यो चितवनमा पिट्न आएका व्यक्ति जो जसले पिट्न खोजिरहेछ, जो जसले ज्ञानेन्द्र शाहीको खुट्टा तान्न खोजिरहेछ, तिनीहरूलाई पनि राम्रो हुने हो। र फेरि पनि भन्नुपर्दाखेरि चाहिँ नि ज्ञानेन्द्रका अभियानका अभियन्ताहरूले उसलाई पूर्ण रूपमा सुरक्षाको चाहिँ प्रत्याभूति दिन सक्नु पर्यो। ज्ञानेन्द्रलाई अहिले बाटोमा हिँड्दा, चोकमा हिँड्दा, गल्लीमा हिँड्दा, घरमा बस्दा भाइटिका, हिजो भाइटिकाको दिन भाइटिका लगाउन नपाएको पीडा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। भनेपछि अब त्यस्तो खालको चाहिँ नि भनौँ न त्यो एक्लोपन र चाहिँ नि भनौँ न सधैँभरि डर र त्रासमा हिँड्ने वातावरण अन्त्य गरिदिनको लागि नेपालको लागि नेपाली अभियानको अरू अग्रज अभियन्ताहरूले पनि यसमा विशेष पहल गरिदिनु पर्यो। र म फेरि पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीका समर्थकहरूलाई यहाँ जो जो फेसबुकतिर देखिन्छ ज्ञानेन्द्र शाही समर्थक अभियान भनेर भनौँ न, सबै समर्थक साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको खुलेर समर्थन गरौँ र ज्ञानेन्द्र शाहीलाई राम्रो मनदेखि नै साथ दिउँ। यहाँ चटके नाटके र सस्तो लोकप्रियता कमाउन खोजेका व्यक्तिहरू मैले पनि साथ नदिनु, साँच्चीकै भने मैले ज्ञानेन्द्र शाही भोलि ज्ञानेन्द्र शाही बाँच्यो भनेदेखि मैले पनि कतै गएर पशुपतिमा निर्धक्क रूपले बेबारिसीको सेवा गर्न पाउँछु। यहाँ भोकाएका व्यक्तिहरूलाई माछा मारेर खुवाउनुपर्छ भन्ने खालको चाहिँ नि के अरे त्यो उखान टुक्काहरू चाहिँ सुनिन्छ। तर ज्ञानेन्द्र शाही भोकाएका व्यक्तिहरू, भोको पेट भएका व्यक्तिहरूलाई माछा मार्न सिकाउने व्यक्ति हो, माछा मारेर खानिदिने व्यक्ति होइन। रोग लागेपछि रोगको उपचार गर्नुपर्छ भन्नेहरू धेरै छन् यहाँ, तर ज्ञानेन्द्र शाही रोगै लाग्नु हुँदैन है, यो रोगबाट परै बस्नुपर्छ, रोग लाग्नै हुँदैन भन्ने खालको व्यक्ति हो। यो भ्रष्टाचारको रोग, देश बेचेका रोग, यो अन्याय र अत्याचारको रोग, यो यस्तो खालको रोग निमिट्यान्ने हुनुपर्छ, अब भोलिदेखि रोगै लाग्नु हुँदैन देश र जनतालाई भन्ने खालको विचार बोकेको व्यक्ति हो, देश र जनताको लागि त्यो बोकेको व्यक्ति हो। त्यही भएर यहाँ भोको पेट भएका व्यक्तिहरूलाई एक साथ खानिदिँदैमा केही पनि नापिनेवाला छैन। भोको पेट भएका व्यक्तिहरूलाई केही सिप सिकाएर, आय आर्जन गराएर, कुनै काम गराएर, कुनै सिपमूलक तालिम गराएर, कुनै एउटा रोजगारीको सिर्जना नेपालमै गराएर उसलाई जीवनभर उसका शाखा सन्तान पाल्ने खालको एउटा अभियानमा लागेको छ, पाल्न सक्ने सक्षम बनाउनको लागि हिँडेको छ ज्ञानेन्द्र शाही। आवाज सम्भव छ, उसले भनिरहेको छ, सम्भव छ, सम्भव नेपालमै छ, यही जनशक्ति र यही हाम्रो नेपालको यति नै पैसाले पुग्छ, विदेशीबाट अनुदान पनि माग्नु पर्दैन, यसैलाई गरौँ यसैलाई बनाऊ भनेर हिँडिरहेको छ। तैपनि उसका कुरालाई चित्त नबुझाएर उसलाई बारम्बार पिट्ने व्यक्तिहरू त्यही व्यक्तिहरू हुन् जो व्यक्ति भोलि यो अभियान सफल भइसकेपछि वा ज्ञानेन्द्रलाई हामीले सित्तै पिटाएर छौँ, ज्ञानेन्द्रलाई हामीले सित्तै चाहिँ नि के अरे एउटा चाहिँ नि अर्कै मान्छे सोचाएर छौँ, नराम्रो मान्छे सोचाएर छौँ, आखिरमा मेरो बच्चा त पालियो, म बुढो छु, त्यो बेलामा मैले ज्ञानेन्द्रलाई पिटेको झलझली याद आउँछ, आज मेरो छोरोले त्यो शान्तिको प्रत्याभूति पाएको छ, आज मेरी आमाले एउटा सिक्योर चाहिँ एउटा सास फेर्न पाएकी छिन् भनेर सोच्ने ती व्यक्तिहरूको लागि पनि ज्ञानेन्द्रको आवाज हो। त्यही भएर मैले टाइम टाइममा ज्ञानेन्द्रलाई भन्ने गर्छु, यसो भेट भएको बेलामा, ज्ञानेन्द्र साँच्चीकै छोड यो अभियान, साँच्चीकै छोड, छोड ज्ञानेन्द्र, एक्लै नमर, हामीलाई तिम्रो ज्ञानेन्द्रको ज्यान पारोस्, ज्ञानेन्द्रको ज्यान पारोस् साँच्चीकै। मैले त्यही भएर ज्ञानेन्द्रलाई यो अभियानबाट परै बस ज्ञानेन्द्र, किनकि एउटा साथीको नाताले, एउटा परिवारको नाताले, एउटा आत्मीयताको नाताले त्योभन्दा बढ त के नै भन्न सक्छु र। ज्ञानेन्द्र मरिसक्यो, मर्छ, भोलि ऊ मऱ्यो भनेदेखि उसको लासमाथि टेकेर यहाँ जिन्दाबाद र मुर्दाबाद भन्नेहरू धेरै तम्सिसकेका छन्। त्यही भएर ज्ञानेन्द्रले देश बचाउन खोजेको छ, ज्ञानेन्द्र देशको लागि बोलेका व्यक्ति हो, ज्ञानेन्द्र देशको लागि जहिले पनि बोल्छ, तर एक्लै किन, असुरक्षित किन, उसको आफ्नो संसार छैन? म त्यही भन्ने गरे हो, ज्ञानेन्द्र तिम्रो आफ्नो संसार छ, तिम्रो आफ्नो क्यारियर छ, तिम्रो आफ्नो भविष्य छ, तिम्रो सबै चिज छ, सबै चिज त्यागेर थाँती राखेर पन्छाएर तिमी अभियानमा होमिएका छौ, तिमी एक्लै नमर, एक्लै नमर भन्छु। र तपाईँले फेरि पनि भन्नुभयो अभियानको अभियन्ताहरूले के गर्नुपर्छ भनेर, यो अभियानको एउटा अन्ध चाहिँ नि भनौँ न समर्थक भएको हिसाबले म पनि भन्छु, अभियानका अरू अग्रज अभियन्ताहरूले पनि उसको सुरक्षाको प्रत्याभूति दिनु पर्यो, तुरुन्तै दिनु पर्यो र राज्यले दिनुपर्ने सुरक्षाहरू पनि उसलाई तत्काल एउटा राज्य र चाहिँ त्यो राजनीतिक हिसाबबाट पनि उसले पाउनुपर्ने सुरक्षाहरू पाउनुपर्छ। र देश विदेशमा रहनुभएका ज्ञानेन्द्र शाहीका समर्थक हामी सबैजना एक भएर अब ज्ञानेन्द्रको यो अभियानमा, ज्ञानेन्द्रको यो विचारमा अब ज्ञानेन्द्रले फेरि दोस्रो पटक कतै पिटाइ नखाने गरेर अथवा ज्ञानेन्द्र शाहीको सुरक्षाको लागि हामी बोल्नुपर्छ र हामीले सकेको जे सक्छौँ जसरी सक्छौँ त्यो गर्नुपर्छ। फेसबुकमा लेखेर यो गरेर भोलि ज्ञानेन्द्र शाहीलाई पाइला पाइलामा पटक पटक घन्टा घन्टामा उसको ज्यानको असुरक्षित उसले महसुस गरिरहेको यो अवस्थामा, यो बेलामा हामीले अब पनि चुप लागेर बस्ने बेला चाहिँ छैन।